तिमी को हौ? तिम्रो लोग्ने हो जोन। चिनेनौ? चिन्नु न जान्नुको, त्यसै लोग्ने पो भन्दो रहेछ। यहाँबाट गइहाल, नत्र पुलिस बोलाउँछु। के भएको हो? आफ्नै लोग्नेलाई नचिनेर चोरलाई झै पुलिस बोलाउँछु पो भन्छे। म जोन हो क्या, तिम्रो लोग्ने। माथिबाट लत्रेर झरेको छालाले ढाकेको आँखाको ढकनीलाई तल माथि पार्दै उसले भन्यो। बुढीले बुढाको आँखामा आफ्नो आँखा खर्लप्प खाली जस्तै गरेर हेरे। बुढो मुसुक्क हाँस्यो। बुढी लुसुक्क त्यहाँबाट उठेर अर्कोतिरको टेबलमा गएर बसे। अर्को महिना मार्था 90 वर्ष लाग्छ। आजकल उसलाई अनौठो रोग लागेको छ। कहिले घरबाट निस्केर छिमेकीको घरमा घन्टी बजाउन पुग्छे। एलिभेटरमा चढेर अर्को तलामा गएर अरू मान्छेलाई बाबु मेरो छोरा भन्दै हात समाउँछे। मेरो पैसो चोरिस, नेक्लेस लुकाइस भन्दै बुढासँग झगडा गर्छे। यही कारण हो मार्थालाई जोनले अघिल्लो महिनादेखि बुढाबुढीहरू बस्ने डेमेन्सिया केयर होममा राखेको। दाँत सबै झरेका, गाला मोजा परेर झोलिएका, सेतै फुलेकी मार्थाको आँखा भने निकै तेजिला देखिन्छन्। कुप्रो परेको ज्यान, दुई हातले वाकर समातेर जनतन यताउति लतार्छे। उसले छिनछिनमा सबै कुरा बोल्छे। जोन पनि वाकर घिसार्दै मार्थाको छेउमा गएर बस्यो। केही बोलेन। मार्थाको अनुहारमा हेरिरह्यो मात्र। केही बेरमा होची होची निकै फुर्तिली नर्स I, हातमा ब्लड प्रेसर नापेर मेसिन लिएर आई। उसले मार्थालाई राम्रोसँग कुर्सीमा बस्न भने। बिस्तारै मेसिनको प्याडलाई पाखुरीमा राम्रोसँग बाँधी र हत्केलाले अर्को छेउको डल्लोलाई स्पोज दबाई झैँ दबाइरही। कागजमा केही नम्बर टिपे। राम्रो छ भन्दै गई। नर्स त्यहाँबाट हिँडेपछि जोनले एकचोटि मार्थालाई हेरेर फिस्स हाँस्यो। तल माथिका ओठ जोडेर दुई तीनचोटि चुमुक्क चुमुक्क पर्यो। गालामा लत्रेका छाला सँगसँगै हल्लिए। आँखा टम्म भरिएका थिए। तल खस्न नपाउँदै चिमचिम गरेर भित्रै लुकायो। मार्था, तिमीलाई याद छ हामीले हनिमुन कहाँ मनाएका थियौँ? जोनले सोध्यो। मेक्सिको, मार्थाले जोनको मुखमा नहेरी जवाफ दिए। तिमीले बिर्स्यौ मार्था, हामी अलास्का गएका थियौँ हनिमुनको लागि। तिमी कति राम्री थियौ, जोनले भन्यो। मार्थाले मुन्टो घुमाएर जोनलाई हेरी। उसका आँखामा पिलिक्क बत्ती बल्यो। जोनले मुन्टो तल माथि गर्दै मार्थाको अनुहार हेरिरह्यो। हिँड, आज घर जाउँ। म तिमीलाई हनिमुनको एल्बम देखाउन चाहन्छु। त्यहाँबाट हामीले ल्याएको चिनो अझै हाम्रो बेडरुममा छ। उसले फेरि मार्थालाई मायालु आँखाले हेर्दै भन्यो, सम्झिन्छौ मार्था, त्यो बेला अलास्काबाट हामीले के ल्याएका थियौँ? मार्था अर्कोतर्फ फर्किन्छे। अलिकति पर नर्सहरूको कोठा थियो। उनीहरू ठाडो ठाडो बोलेको आवाज त्यहाँको मौनता छिचोल्दै आइपुग्यो। जोन एकहोरो भित्तामा झुन्डिएको घडीमा हेरिरहन्छ। घडीको बीचमा गोलो घन्टी एउटा तारमा तुर्लुङ्ग झुन्डिएर यताउति हल्लिरहेको थियो। भित्र एउटा दुब्लो सुई फिनिनिनी घुमिरहेको थियो निश्चित परिधिभित्र। ऊ घुमिरहनेछ मान्छेको जीवन झैँ ब्याट्री नरित्तिउन्जेलसम्म। मार्था उठेर वाकर घिसार्दै अर्को छेउसम्म जान्छे। त्यहाँ पहिलेदेखि नै एकजना बुढो मान्छे एक्लै गिटार समातेर बसेको थियो। करिब 80 वर्ष जस्तो देखिने त्यो मान्छेको नाम थियो बुर्नो। उसको शरीर भने अलि गाँठिलो नै देखिन्थ्यो। लामो र हिउँ झैँ सेता रौँ काँधसम्म सर्लक्क झरेको, हेर्दा सेक्सपियर वा मिल्टन जस्तो देखिने। बुर्नोलाई पनि बिर्सने रोग अर्थात् डिमेन्सिया लागेको छ।
एक्लै बसेर गिटार बजाइरहन्छ। त्यहाँ बसेका सबैले उसलाई निकै रुचि दिएर हेर्छन्। तिमीले खाना खायौ जोन? मार्थाले बुर्नोलाई सोध्छे। खाए मेरे प्रिय। बुर्नोले मार्थाको हात समाउँछ। जोन अर्को कुनाबाट उनीहरूलाई हेरिरहन्छ। उसको मन कटक्क खान्छ। तिमीले मेरो औषधि कहाँ राख्यौ? मार्थाले बुर्नोलाई सोध्छे। मैले कतै राखेको छैन, अझ भन्नुपर्दा तिम्रो कुनै औषधि नै छैन, बुर्नोले भन्छ। तिमीले नै लुकाएको छौ, मलाई छिट्टो मरोस् भन्ने चाहन्छौ होइन? मार्थाले भन्छे। त्यसो नभन सुजना, म तिमीलाई असाध्यै माया गर्छु। म नर्सलाई बोलाएर तिम्रो औषधि कहाँ छ पत्ता लगाउँछु, बुर्नोले मार्थाको टाउको मुसार्दै भन्छ। तिमीले मलाई समेत भुल्यौ, म मार्था हुँ, को सुजना भनेको तिमीले? बुर्नोले मार्थाको अनुहारमा एकोहोरो हेरिरहन्छ। उसको अनुहारमा अनौठो भाव दौडिएको प्रष्ट देखिन्छ। छोरो भेट्न आउँछु भनेको थियो, ऊ आएन, मार्थाले बुर्नोलाई सोधे। कुनाबाट जोनले मार्थाले सोधेको सुन्यो। दुवै ओठ जोड्यो, आँखा चिम्म चिम्म पर्यो दुई पल्टसम्म। थामेनन् आँसु। परेलीमा सुरेली खेल्दै झरे भुइँमा। बुर्नोले पनि गिटार भुइँमा राख्यो र दुईवटै हत्केलाले आँखा ढाक्यो। एकछिन त्यहाँ शून्यता छायो। त्यही शून्यतामा नर्सहरू हाँसेको आवाज आएर ठोकियो। एकछिन पछाडि एउटी बुढी महिला हातमा खानाको झोला बोकेर त्यहाँ आइपुगे। उमेर पुगेको भए पनि शरीर त्यति गलेको जस्तो थिएन। गलिसकेको भए सायद उसले पनि हिँड्नको लागि निर्जीव खुट्टाको सहायता लिनु पर्थ्यो, मार्था या जोनले जस्तै। ऊ सरासर बुर्नोको छेउमा गई, झोला टेबलमाथि राखी र बुर्नोको गालामा चप्प मही खाई। त्यो देखेर मार्थालाई रिस उठ्यो। उसले बुर्नोको हात समातेर आफूतिर ताने। उनीहरूको चर्ती कला देखेर काली नर्स दगुर्दै आए र मार्थालाई त्यहाँबाट अर्को टेबलमा सारी। कोसँग बसेका हौ बुर्नो? उसलाई चिन्छौ? सुजनाले हाँस्दै बुर्नोलाई सोधे। बुर्नो सुजनालाई नहेरी उठेर सरासर मार्था बसेको टेबलमा गयो। जोनले यो सबै दृश्य टाढै बसेर हेरिरहेको थियो। उठेर सुजना बसेको ठाउँमा गयो र आफ्नो नाम जोन हो भनेर चिनायो। सुजनाले पनि हाँसेर आफ्नो नाम बताए। त्यो बुढी आइमाई मेरो श्रीमती हो, अहिले ऊ मलाई नै चिन्दैन, जोनले भन्यो। कस्तो अचम्म, सँगै बसेको मान्छे मेरो बुढा हो बुर्नो। उसले पनि मलाई बिर्से जस्तो लाग्छ। उसको मनपर्ने खाना बनाएर ल्याएकी थिए। उसले त मेरो अनुहार पनि हेरेन, सुजनाले भनी। घरबाट झोलामा हालेर पुरानो एल्बम ल्याएकी थिए सुजनाले। झिकेर बुर्नोलाई देखाउँदै भने, हेर यी फोटाहरू हाम्रो विवाहको, म राम्री छैन त? उसले हाँस्दै भने। असाध्यै राम्री। ऊ बेला मैले भेटेको भए मार्थालाई छोडेर तिमीलाई बिहे गर्थे, जोनले ठट्टा गर्दै भन्यो। दुवैजना गललल हाँसे। छोरा छोरी कहाँ छन्? जोनले सुजनालाई सोध्यो। छोरो लन्डनमा बस्छ, क्रिसमसमा भेट्न आएको थियो, पेरिसको वाइन ल्याएर। बुर्नोलाई साह्रै मनपर्ने थियो त्यो वाइन। छोरी भिक्टोरिया पार्क नजिकै बस्छे। Thanks गिभिङमा आउँछु भनेकी थिए। नातिहरूले घुम्न जाने भनेर जिद्दी गरेछन्, आउन पाइन, सुजनाले भने। कुरा नसक्दै उसले टेबलबाट टिस्यु पेपर ताने र सुटुक्क दुवै आँखाको कोष पुछी। जोनले खुइँ सास फेर्यो, झ्यालबाट बाहिर निहाल्यो। आकाशका कपासको भुवा झैँ फुर्र नाच्दै हिउँ खसिरहेको थियो। धुपी सल्लाहको फेदमा एउटा खरायो खेल्दै थियो। सायद हिउँ खोस्रिएर केही खानेकुरा खोज्दै थियो होला। त्यही बेला अर्को खरायो नजिकै गयो। अगाडिका दुईवटा खुट्टा उचालेर एक अर्काले हेराहेर गरे। एकैछिनमा पछाडि आएको खरायोले त्यहाँ पहिलेदेखि खेल्दै गरेको खरायोको घाँटीमा प्रेमपूर्ण तरवारले टाउको घुसार्यो। सायद समय अनुकूल थिएन होला। प्रेमिल दृश्य छायाङ्कन नहुँदै उनीहरू छुट्टिए। आफ्नो बारेमा केही भनेनौ त जोन? सुजनाले खिसिक्क हाँस्दै सोधे। जोनले तलमाथिको दाँत टम्म जोड्यो। गालामा झुन्डिएको छाला थरर हल्लियो। केही बेरमा उसले लामो सास फेर्यो। प्लेगले हामी बुढाबुढीलाई लैजान पर्ने कान्छो छोरालाई लग्यो। कहिले काहीँ भए पनि हामीलाई भेट्न आउँथ्यो। जेठो छोरो युएस बसाई सरेर गयो। धेरै वर्ष भयो आएको छैन। सरकारी जागिर गर्छ रे। अहिलेको क्रिसमसमा आउँछु भनेको छ। उसले पुनः झ्यालबाट बाहिर हेर्छ। एक्कासी बाहिर गल्लीमा हल्लाको गल्याङ मल्याङ सुनिन्छ। दुवैजनाले मार्था र बुर्नो बसेको टेबलतर्फ फर्केर हेर्छन्। उनीहरू त्यहाँ हुँदैनन्। दुवैजना उठेर गल्लीतर्फ लाग्छन्। मार्था भुइँमा लडेकी थिए। बुर्नो अलि पर उभिएर मार्थालाई हेरिरहेको थियो। एउटी दुब्ली नर्सले मार्थाको छातीमा दुई हातले थिच्दै घरिघरि आफ्नो थुतुनो मार्थाको मुखमा जोड्छे। त्यो देख्न साथ जोनको शरीर थरर काँप्छ। ऊ थचक्क भुइँमा बस्छ। सुजना पनि उसैसँग छेउमा बस्छे। नआत्तिनु जोन, मार्थालाई ठिक हुन्छ, उसले जोनको टाउकोमा हात राखेर भन्छे। बाहिर उति बेलै रातो र हरियो बत्ती बल्दै एम्बुलेन्स आइपुग्छ। एकैछिनमा दुईजना सेता कोट लगाएका व्यक्तिले मार्थालाई स्ट्रेचरमा राखेर एम्बुलेन्समा राख्छन्। जोन उनीहरूसँगै अस्पताल जान्छ। बुर्नो गेटमा बसेर एम्बुलेन्स गएको दिशातर्फ हेर्छ। सुजना बुर्नोको नजिकै जान्छे र उसको दायाँ हात समाउँछे। त्यसपछि बुर्नोले सुजनालाई एकोहोरो हेरिरहन्छ। बुर्नोको आँखामा आँसु टिलपिलाउँछन्। सुजनाले बुर्नोको हात समातेर भित्र टेबलमा लैजान्छे। उसले बुर्नोलाई मनपर्ने स्याउको पाई बनाएर ल्याएकी थिए। झोलाबाट झिकेर टेबलमा राख्छे। एकचोटी मलाई राम्रोसँग हेर बुर्नो, म तिम्री राम्री बुढी सुजना हुँ। मलाई ओठमा एकचोटि किस गर। तिमीले नचिने पनि तिम्रा ओठले मलाई चिन्ने छन्। बुर्नोले रहस्यमय तरिकाले हेरिरहन्छ एकोहोरो। उसले बुर्नोको टाउकोमा दुवै हात अडाएर ओठमा चुम्मा गर्छे। एकछिनपछि च्याप्प गर्दै ओठ झिक्छे र सोध्छे, अझै चिनेनौ? बुर्नोको आँखाभरि आँसु टम्म भरिएको थियो। ढलपल ढलपल गर्दै एकछिनमा तल खसे। सुजनाले टिस्यु झिकेर उसको आँसु पुछिदिन्छे। त्यसपछि पनि बुर्नो एकोहोरो झ्यालबाट बाहिर हेरिरह्यो। हिउँ झन्झन बाक्लो परिरहेको थियो। अगाडिको सेतो खरायो पुनः झ्याल बाहिर देखा पर्यो। ऊ एक्लै थियो। अगाडिका दुई खुट्टाले हिउँ खोस्रिँदै खेल्दै थियो। नखेल्ने नचलमलाउने हो भने ऊ त्यहाँ भए नभएको थाहा हुँदैन थियो। बुर्नोले उसलाई हेरिरह्यो। सुजनाले पनि बुर्नोलाई साथ दिई अलिकति घाँटी तन्काएर हेर्दा हेर्दै ऊ उतान पर्यो। अब त्यो खरायो हो कि हिउँको थुप्रो छुट्याउनै गाह्रो भयो। अलिकति परपट्टि धुपी सल्लाहको झाडी थियो। त्यही झाडी मुनतिर कालो बुवासो देखा पर्यो। उसले यताउति भलाक्यो। बिस्तारै खरायो पल्टेको ठाउँतिर अगाडि बढ्यो र एक्कासी चिलले कुखुरा टिपेझै खरायोले टिपेर टपक्क लग्यो। बुर्नो भित्तातिर फर्क्यो। घडीमा फिनिनिनी घुमिरहेको थियो। दुब्लो सुई अचानक रोकिएको थियो। जीवनका अन्तिम हरफहरु। कथाकार लेखक हुनुहुन्थ्यो दिलीप पौडेल। उहाँले लेख्नुभएको जुन कथा यहाँहरू समक्ष आज वाचन गरिसकेको छु।
यहाँहरूलाई यो जीवनका अन्तिम हरफहरु कथा कस्तो लाग्यो? यहाँहरूलाई जस्तो लागेको छ, अधुरो अपुरो, संयोग वियोग, यहाँहरूलाई जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोस् है। र जाँदा जाँदै यहाँहरू समक्ष एउटा विनम्र अनुरोध गरेँ, यहाँहरूले यदि अहिलेसम्म पनि साहित्यभित्र म युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् न है। तपाईँको एक सब्सक्राइबले मलाई कथा वाचन गर्ने हौसला मिल्छ। यहाँको एक साथ र सहयोगले म यहाँ समक्ष यस्तै नयाँ नौला कथाहरू लिएर आउने बाचा गर्दछु भन्दै आजको कथा यति नै। आउने दिनमा नयाँ कथा लिएर आउने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। नमस्ते।